साथी हो यहाँ यी सुन्नु हुँदै होला, यस्तो खालको भाषा छ यहाँनिर चाहिँ माटोको घर। तर जति माथि हिँड्दैछु त्यस्तै डबल सास पनि हुँदैछ हो। हेर होला गाइस भ्यू। यो के भयो यसलाई त फेरि राम्रै। Students, are you ready for the trek? Hello guys, Gorkha नमस्ते अनि गोर्खा सलामसँग तपाईँलाई फेरि पनि स्वागत दिइरहेको छु यो नयाँ कन्टेन्टमा या नयाँ भ्लगमा भनौँ हो। I hope तपाईँहरूलाई प्रिभियस भ्लग मन पऱ्यो होला, जुन चाहिँमा चाहिँ मैले सिजी पार्क अनि लेट्स चाहिँ जङ्गल सफारी पनि अलिअलि बाहिरको बोक्रा देखाउनु ट्राई गरेको थिएँ। I hope तपाईँहरूलाई सबैलाई त्यो भ्लग मन पऱ्यो होला। सो यस्तै प्रकारले फेरि पनि आज म नयाँ भ्लग लिएर आइरहेको छु, नयाँ जग्गा, नेपालको एउटा नयाँ जग्गा तपाईँहरूमा सेयर गर्नु आइरहेको छु। I hope तपाईँहरूलाई यो भ्लग पनि मनपर्छ होला। So let's don't waste the time and before that जो जो पनि नयाँ भ्युवर्स हुनुहुन्छ तपाईँहरूलाई पनि धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। अनि प्लिज त्यहाँनिर बेल आइकन छ, त्यहाँनिर चाहिँ थिच्नुहोस् होला होइन, मेरो भिडियोजहरू आएको तपाईँहरूले चाल पाउनुहुनेछ अनि सब्सक्राइब गरिदिनुहोस् होला। So now let's don't delay and start the vlog. So आज चाहिँ हामी एउटा नेपालको होइन मकवानपुर भन्ने जग्गामा चाहिँ आइरहेको छ। के हो भन्दाखेरि चाहिँ आजको भ्लग चाहिँ अलिक स्पेसल हुनेछ। किन भन्दाखेरि चाहिँ फ्यामिली मात्र आएको होइन आज चाहिँ, बट हामी चाहिँ स्टुडेन्ट लिएर आएको। It's a picnic plus hiking. किन हाइकिङ भनेपछि चाहिँ हामी मेन आएको आज जग्गा भनेको चाहिँ मकवानपुरको चाहिँ the name is Shri Latarameshwar महादेवको चाहिँ माथि मन्दिर रहेछ। अनि त्यो चाहिँ कस्तो जग्गामा रहेछ भन्दाखेरि चाहिँ हाइकिङ गर्दै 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 जानुपर्ने अनि टुप्पोमा चाहिँ महादेवको मन्दिर रहेछ। सो त्यहाँनिर चाहिँ आएको, तपाईँहरूले नेटमा पनि सर्च गर्नु सक्नुहुन्छ, सर्च गरेर हेर्न सक्नुहुन्छ। मेरो भिडियोको थ्रु पनि आज म कति के क्याप्चर गर्नु सक्छु त्योहरू हेर्नु सक्नुहुन्छ हो। अहिले पछाडि देखाएँ नि बस देख्नुभयो होला स्टुडेन्ट्सहरू। हामी भर्खर नै आइपुगेको, बिहानै हिँडेको आज हामी लगभग 6 बजे, अनि यहाँ आइपुग्दा 10:30 भइसक्यो। के नखाइआएको, त्यसले गर्दा अब माथि हिँड्नुपर्छ अरे, पुरै 2-3 घन्टाको चाहिँ हाइक छ अरे माथि। सो त्यसले गर्दा अहिले यहाँ स्टुडेन्ट्सलाई अलिअलि भए पनि हामीले खाजाहरू दिँदैछ, लेट्स चाहिँ प्रोटिनहरू दिँदैछ भनौँ न, चाना ब्रेडहरू दिँदैछ। किन उकालो जाँदाखेरि त टाइम लाग्छ अनि पावर पनि चाहियो हो। सेम अस्ति मेरो शिलङको भ्लगमा पनि तपाईँहरूले त्यो ब्याम्बो ट्रेक देख्नु भएको थियो, त्यस्तै यो पनि एउटा ट्रेक नै हुनेवाला छ। अनि अब तपाईँहरूलाई यहाँ माथि देखायो भने चाहिँ हेर्नुहोस् है, here is the entrance. अनि त्यहाँ देख्न सक्नुहुनेछ, यहाँ लेखेको छ श्री लटरमेश्वर महादेव होइन। अब यहाँबाट जाने रहेछ, बाटो चाहिँ यो रहेछ, अलिक रफ रहेछ। सो यहाँ चाहिँ ठुलो गाडी जाँदैन, बाइकहरू चाहिँ जाने रहेछ आधा बाटो, अनि सानो गाडी चाहिँ यो माथिसम्म जाने रहेछ। अनि पछाडि चाहिँ हाम्रो सानो गाडी त्यहाँ छ, त्यो त अलिक माथिसम्म लान्छु, मैले ड्राइभ गरेर आएको। अनि बस चाहिँ यहाँनिर छ। All the students they are having their breakfast, किनभने बिहान केही नखाइ आएको हो। अन्त बिफोर बिगिनिङ the trek तपाईँहरूलाई अलिकति यसको विषयमा भन्नु पऱ्यो भने चाहिँ यो चाहिँ काठमाडौँपट्टिबाट आउँदा अलिक छेउ पर्ने रहेछ, अनि हामी वीरगन्जबाट आउँदा चाहिँ अलिक टाइम लाग्ने रहेछ हो, हेटौँडा हुँदै आउनु पर्ने रहेछ। अनि यहाँ श्री लटरमेश्वर महादेव मन्दिर चाहिँ यो चाहिँ 8800 फिट माथि रहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ लगभग 2 to 3 hours चाहिँ ट्रेक गर्नु लाग्ने रहेछ। अब यहाँ तराईको स्टुडेन्ट छ हाम्रो त हिँड्नु सक्छ कि सक्दैन, I hope तिनीहरू हिँड्नु सकोस् भन्ने चाहिँ एउटा आशा राखिरहेको छु। किनभने यहाँसम्म आएर पनि त्यहाँ पुग्नु पाएन भने रमाइलो हुँदैन हो, यो ट्रेकको महत्त्व नै पुरा हुँदैन भनौँ न हो। अब तपाईँहरूलाई पछाडि अलिअलि देखायो भने चाहिँ मेरो स्टुडेन्ट्सहरूलाई भेटाउँछु ल। The students of class 9, 10 को यहाँनिर छ, यिनीहरूले चाहिँ जिद्दी गरेर चाहिँ हामीले यहाँ लिएर आएको हो। अलि यिनीहरू खाँदैछ। Here is the student of class 10, 8 को छ। यहाँनिर there are some pretty beautiful students होइन, यहाँनिर they are having breakfast. यहाँनिर अब यहाँनिर सबैजना क्लास 10 को स्टुडेन्ट्सहरू छ। यहाँ हाम्रो गुरुजी यहाँ त चिन्नुहुन्छ होला, यहाँनिर खतम शेष पारिसकेछ। अनि यहाँनिर चाहिँ हाम्रो टिचर्सहरू हुनुहुन्छ। सो सबैलाई स्वागत छ है यो नयाँ भ्लगमा। यहाँनिर प्रिन्सिपल सर चिन्नुभयो होला, उफ मेरो पाजु, यहाँनिर म्याम हुनुहुन्छ, यहाँनिर निनी प्रिन्सिपल म्याम, यहाँनिर दाई, यहाँनिर पनि हाम्रो सर नै हुनुहुन्छ, उहाँ छविन्द्र सर, अनि यहाँ निलम मिस हुनुहुन्छ। सबैजना खानुमा व्यस्त छ। And this is the breakfast र let's say some energy before going to the trek उकालोमा हो। अब आफू पनि केही नखाएर आएको, सो अलिकति आफू पनि खावादावा गरिहालौँ। आफ्टर that चाहिँ हामी लाग्नेछ हो। तपाईँलाई एकछिनमा भेटिहाल्छु, अलिकति खाइहाल्छु म पनि guys।
A few moments later.
अब चाहिँ हामी सबैले खाइसक्यो हो। अनि अब चाहिँ हामी उकालो हिँड्न आँटेको छौँ होइन। The time is 10:45, let's चाहिँ 10:50। अब हेरौँ कति टाइम लाग्ने रहेछ। अनि तपाईँहरूलाई अब बिफोर that यहाँ वरिपरि देखायो भने चाहिँ के कस्तो छ हेर्नुहोस् त। यहाँनिर चाहिँ सानो दोकान पनि रहेछ हो, यहाँबाट चाहिँ हामीले अब सामानहरू लिएर जानु सक्ने रहेछ। किनभने अब उकालो हिँड्दाखेरि त भोकहरू पनि लाग्छ, एनर्जी चाहिन्छ। सो अलिअलि त्यहाँनिर खानेकुरोहरू पनि हामीले लिन सक्ने रहेछ यहाँ दोकानबाट हो। अब हेर्नुहोस् है, यहाँनिर तपाईँलाई वरिपरि देखायो भने त्यो गाइस हेर्नु न डाँडा कति रमाइलो डाँडा रहेछ, कति मजाको हो, यहाँ देख्न सक्नुहुन्छ। अनि वरिपरि त्यहाँ देख्न सक्नुभयो भने यहाँ दोकान पनि रहेछ, दोकान प्लस होटल पनि रहेछ यहाँनिर। खानाकुरादेखिको लिएर एभ्रिथिङ, चिप्सहरूदेखिको लिएर के इत्यादि कुरोहरू पाउने रहेछ। अनि अब स्टुडेन्ट्स त्यहाँ getting ready, everyone had their breakfast. पछाडितिर डाँडा देखायो भने हेर्न सक्नुहुन्छ गाइज, कति मजाको नजरिया छ। उहाँ कसै फोटो खिच्नुमा त्यहाँ बिजी छ हो। यहाँ क्लास 10 प्रिटी स्टुडेन्ट्स यिनीहरू चाहिँ हो, last batch, they are the passing out batch. अनि यहाँ वरिपरि तपाईँहरूलाई देखायो भने हेर्नुहोस् न, यहाँ पर चाहिँ त्यो फास्ट ट्र्याक पनि बनाउँदैछ त्यहाँनिर। यस्तो छ वरिपरि। यहाँनिर देख्न सक्नुहुन्छ श्री लटारम्मेश्वर महादेव। यहाँ के कस्तो छ यहाँनिर तपाईँहरूले पढ्नु पनि सक्नुहुनेछ हो। हामी बाइक यहाँनिर नेसनल मेडिकल कलेजको पनि स्टुडेन्ट्सहरू आएको रहेछ। तल दोकानबाट सुनेको हिसाबमा चाहिँ यहाँनिर अरू पनि आएको छ अरे आज घुम्नलाई हो। अब लेट्स चाहिँ माथितिर बाटोमा भेट्छ होला। And now let's start our trek and let's start once again this vlog. अब चाहिँ हामी स्टुडेन्ट्सहरू यहाँ पहिला देखाउने हो, आफ्टर that चाहिँ we are going. Students, are you ready for the trek? लु यहाँ चाहिँ यति छ अब, they are ready for the trek. Now let's move towards our destination. कसैले हार चाहिँ खानु होइन त्यहाँ माथि पुगेर फेरि। अब सबैजना हामी लागे, यो is the entrance. अब तपाईँहरूलाई बाटो बाटो देखाउँदै हिँड्नेछु हो। I hope you all will enjoy.
सरलाई सबले लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, सब्सक्राइब हाम्रो सर।
यहाँनिर सुन्नु होला गाइज, प्लिज do subscribe है। टिचर्स पार्टी चाहिँ यहाँ निस्किन आँटेको छ, त्यहाँबाट आएँ उकालो चाहिँ अब हाम्रो हिँडाइ सुरु भयो। म्यामहरू आउनुहुँदैछ, स्टुडेन्ट्सहरू माथि माथि पुगिसक्यो। हुनु त माथिसम्म गाडी जाने रहेछ हो। अब तपाईँहरूलाई नि मेन कुरो चाहिँ यहाँबाट डाँडा देखायो भने चाहिँ अब यति दामी रहेछ कि। अन्त अर्को कुरो चाहिँ के पनि सुनेको थिएँ भने त्यहाँ माथि डाँडामा पुग्यो भने चाहिँ काठमाडौँ सहर चाहिँ राम्रोसँग पुरै देख्छ अरे नि त कि। So let's see the view कस्तो हुने रहेछ हो। अब यहाँ हेर्नु ल, वरिपरि डाँडा कति रमाइलो छ। हेरिहाल्नु गाइस डाँडा कति राम्रो। सायद यहाँ पछि पार्किङ बनाइदिन्छ होला, मान्छेहरू निकै आउँदो रहेछ हो। अनि वरिपरि सो ब्युटिफुल भ्यू। आज दिनले पनि साथ दिइरहेको छ, बिहान त जाडो थियो हो, अहिले फिलहाल चाहिँ घाम पनि टन्टनापुर लागिरहेको छ। अस्ति जस्तो हामी सिजी पार्क जाँदा लागेको थियो। अब हामी चाहिँ पुग्नुपर्ने छ ऊ यहाँ माथिको डाँडा गाइस, त्यहाँ माथि अरे भन्दै थियो। स्टुडेन्ट्सहरू त कहाँ पुगिसके पनि हो। यहाँनिर गाडी त्यहीँ छ, गाडी जाने बाटो त रहेछ। स्टुडेन्ट्सहरू माथि पुगि पनि सक्यो। गाइज मैले चाहिँ त्यहाँ आधा बाटोबाट तपाईँहरूलाई भन्दै थिएँ बाटो पनि रहेछ यहाँ भनेर, म चाहिँ गाडी लिएर नै आएँ आधा बाटो चाहिँ। स्टुडेन्ट्सहरू चाहिँ आधा हिँडेर आउँदैछ। अनि अब चाहिँ यहाँदेखिको चाहिँ गाडी हुनु त जाँदो रहेछ, तर हामीले गाडी यहीँ राखेको हो। अनि बाटो अलिक रफ रहेछ, त्यसले गर्दा यहाँ पछाडि देख्नुहुन्छ गाडीहरू पनि अझ तल पनि छ अरे राख्ने जग्गा, बट मैले चाहिँ यहीँनिर राखेँ। अनि अब चाहिँ यहाँबाट चाहिँ रहेछ जाने बाटो। अब हामी चाहिँ यो उकालो उकालो भएर चाहिँ माथि जानुपर्ने रहेछ। यहाँ पाजु त्यहाँनिर फेरि हो, यहाँनिर उहाँले भन्नुहुँदैछ लगभग 3.5 घन्टा लाग्छ अरे।
3.5 घन्टा लाग्छ।
उहाँको पनि लेखिन आउनु भएको रहेछ, गाडी यहीँ राख्नु भएको रहेछ। हुन्छ हामी लागेर आउँछु नि है। अब यहाँबाट चाहिँ लटारम्बेश्वर महादेव मन्दिर बकाया 12 ठिङ्गन भन्ने जाने बाटो रहेछ हो। ए स्टुडेन्ट्सहरू पनि आधा आइसक्यो, फुल पनि लिएर आउँदैछ यिनीहरूले चाहिँ। कतिमा किने फुल?
30।
हामी निस्के यहाँनिर हाम्रो ग्रुप भनौँ न, हाम्रो टोली। अब यिनीहरू अहिले फुर्तिलो भएर यिनीहरू चाहिँ तराईको स्टुडेन्ट्सहरू हो, तराईको नानीहरू हो। त्यसले गर्दा अब म त भएको कुरो गाइज होइन, तपाईँले शिलाङ काम देख्नु भएको, तर कुरा चाहिँ के भन्दा त्यो त अलिक फिट थिएँ, अहिले चाहिँ त्यस्तो फिटनेसपट्टि ध्यान छैन, त्यसले गर्दा मलाई पनि साह्रो हुन्छ पर्छ होला अहिले हिँड्न लागि चाहिँ।
सरहरूसँग।
बट let's see, पुग्नु चाहिँ म पुग्ने नै हो त्यहाँनिर हो। तर बाटो चाहिँ डरलाग्दो उकालो छ अरे भनेको चाहिँ मैले सुन्दैछु, रिल्सहरू हेर्दा पनि चाल पाएँ हो। यो खालको ठाडो उकालो छ अरे गाइज। अब के गर्नु, त्यहाँ तपाईँहरूलाई देखाउँछु नि है। अनि बाटो चाहिँ हेऱ्यो भने यहाँनिर चाहिँ बाटो चाहिँ छ गाडी जाने। हामी भर्खर गाडी त्यहाँसम्म लगेर पनि आएँ तलसम्म, तर फेरि हामी फर्केर आएँ। त्यहाँनिर चाहिँ अब गाउँ भएकोले गर्दा चाहिँ यहाँ माथितिर चाहिँ बारीहरू पनि रहेछ हो। अब बस्ती कस्तो हुन्छ होइन। यी अहिले नै थाकेँ भन्दैछ यहाँनिर गाइज। भर्खर यहीँसम्म मैले गाडी लिएर चाहिँ फेरि फर्काएको हो, किनभने तल राख्ने जग्गा छैन अरे। राम्रै भयो नलगेको। But just see the view guys, यति रमाइलो भ्यू रहेछ कि यहाँनिर। हामी जानुपर्ने चाहिँ त्यहाँ टुप्पो पुग्नुपर्ने हो। अब योहरू कसरी हिँड्छ होला हो। लौरो बोकेर जाँदैछ यहाँनिर स्टुडेन्ट्सहरू हो।
Bye bye.
Good night साथी हो।
फोन लेके चल गए वहाँ।
यहाँ यी सुन्नु हुँदै होला, यस्तो खालको भाषा छ यहाँनिर चाहिँ।
हाय।
यहाँनिर बाटो चाहिँ गाइज यस्तो छ यी, त्यसले गर्दा मैले नलिएको गाडी कारण चाहिँ यो हो।
अनि भाषा चाहिँ यस्तो छ।
थार अरेल्स जुन चाहिँ 4x4 भएको चाहिँ लानु सजिलो थियो कि, अब त्यसमा चाहिँ ऊ यहाँ सुन्नु हुँदै होला बोलेको, मोबाइल वा यहाँनिर मोबाइल वा गोर्सेदेखि चेहेरेको मोबाइल वा भन्नु मैले पनि सिकिसकेको छु हो।
सर बेइज्जत
बेन्च वा, किताब वा, के के वा हुन्छ अरू,
सर सबमा
सबमा वा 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 लगाएर चाहिँ त्यस्तै हो कुरा चाहिँ होइन। यो देख्दा चाहिँ हाम्रै घरको जस्तै उता दार्जिलिङको जस्तै याद आयो हो। त्यहाँनिर गाडी जानु चाहिँ जाँदै रहेछ त्यहाँसम्म हो, देख्दैछ। अब त्यहाँदेखिको चाहिँ मेन ट्रेक खासमा चाहिँ स्टार्ट हुने रहेछ हो। यो चाहिँ अब स्टार्ट पनि भएको छैन एक्चुअलमा भने हाम्रो ट्रेक चाहिँ, किनभने there is stairs. So जबसम्म त्यो स्टेयरमा टेक्दैन त्यतिसम्म यो ट्रेक नै स्टार्ट भएको छैन भनौँ न। अहिले त it's just trailer मात्रै हो, हामीले जस्ट तत्ताउँदैछु मात्रै खुट्टालाई हो। अहिले रमाउँदै हिँड्दै गएर हो। अहिले त्यो उकालोमा चाहिँ बिजोक नहुनु हो। यहाँ हेरिहाल्नु ट्रेक जाने मान्छेहरूको लुगा लगायो भने यहाँनिर यत्रो झल्नु अलि योहरू फ्याँक्छ यो लुगा पनि तराईमा बसेकोले गर्दाखेरि कतिवटा कुरो हुन्छ नि। अब हाम्रो उता गाउँमा बस्दाखेरि त दबेहरू हामी जङ्गलतिर पाउँछ नि त फरेस्टतिर होइन। सो यो कुरो चाहिँ मैले यहाँनिर देखेँ, के भन्नुहोस् त, अस्ति मैले वीरगन्जमा बहुत खोजेँ त्यो चाहिँ कि तितेपाती खोजेको, अब वीरगन्ज तराईमा खोज्दा हुनु त हुँदैन हो, तर यहाँनिर चाहिँ तितेपाती र बनमारा चाहिँ निकै रहेछ। हेर्नुहोस् ल, यहाँनिर तितेपाती बल्ल देखेँ मैले तितेपाती यहाँनिर हो है, बनमाराहरू पनि। ए योहरूले हाई गाइज भन्छ अरे हौ।
हाई गाइस, हामीलाई छोडेर आउनु भएको थियो सरहरूले, हामी दौडेर आएको।
योहरू नि सबैजनाले फुल लिएर आयो, कहाँबाट चोरेर ल्याएको योहरूले?
किनेको किने होइन, भगवान्लाई चढाउनु लागेको है।
सबैले फुल ल्याउँदै आउँदैछ कि योहरूले चोरेर ल्याएको जस्तो लाग्दैछ मलाई। पुग्नु चाहिँ पुग्छस् कि पुग्दैनस् त्यहाँ माथि चाहिँ। अब चाहिँ हामी यहाँनिर मेन ट्रेकको स्टार्टिङ हुन आँट्यो हो, किनभने अब चाहिँ हामी सेडीमा आइपुग्यो। त्यसलाई होइन भिडियोमा आउनु मन लाग्यो। अनि यहाँनिर चाहिँ यस्तो बाटो तपाईँलाई देखाए पनि यहाँनिर चाहिँ अटो पनि आउँदो रहेछ गाइज, हेर्नु यहाँनिर Auto पनि आइपुग्दो रहेछ हो।
1000 watt.
अनि त्योसँगै हेरिहाल्नु है गाडीहरू यहाँसम्म चाहिँ आइपुग्थेछ गाडी। अनि बाइकहरू चाहिँ यति बेसी आएको छ यहाँनिर हो। अब यहाँनिर चाहिँ मेन सेडी मेन ट्रेकको स्टार्टिङ हेर्नु नि, योहरूलाई आउनु मन लाग्यो भिडियोमा।
1 2 3 go.
कतिजना चाहिँ आएको होला यहाँनिर, कसै बाइक राइडिङमा होइन, कसै त्यसै अब हाइकिङमा। अनि यहाँनिर चाहिँ सब्जीहरू पनि राख्दो रहेछ, यहाँ देख्न सक्नुहुन्छ साग इस्कुस। अब चाहिँ this is the stairs to the Latarambeshwar Mahadev, Latarambeshwar Mahadev मन्दिरको चाहिँ this is the starting. यहाँ सेडी देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ स्टिक पनि रहेछ, they are buying the stick guys here. हेर्नु नि यहाँनिर रेड बुलहरू त्यसो अब एनर्जी ड्रिङ्कहरू राख्दो रहेछ हो। अनि यहाँदेखिको चाहिँ हामी माथि जानु पर्यो। एज ट्रेकिङमा त we need the stick नि त होइन, सो त्यसले गर्दा यहाँनिर लोकल बिजनेस पनि रहेछ हो। Each stick cost rupees 20 rupees. Vishal खै show me the stick. Here's the stick guys, यो चाहिँ 20 रुपिज रहेछ स्टिकको चाहिँ हो। हेर्नु न यत्रो रहेछ। सो अब यही टेक्दै टेक्दै माथि जानु लागि चाहिँ यहाँनिर लोकल बिजनेस अब स्टुडेन्ट्सहरू पनि आइपुग्यो हो यहाँनिर। अब they are heading towards, आधा त गएर फर्किँदैछ पनि त्यहाँ हेर्नुहोस् न कतिजना त्यहाँ गएर फर्किँदैछ पनि हो। माथितिर स्टुडेन्ट्सहरू अब चाहिँ बल्ल आइपुगेर यिनीहरू माथि लाग्न आँटेको छ। एन्ड the time is हेर्नुहोस् न यहाँनिर it's already 11:53। अब माथि पुग्दाखेरि चाहिँ 3-4 घन्टा लाग्छ। निनी पनि बल्ल आइपुग्नु भयो है,
बल्ल यहाँसम्म आइपुगेँ, अझै यहाँबाट 3 घन्टा लाग्छ।
लाग्छ भन्दैछ। लु आठ गरेको छैन यहाँनिर निनीले आठ चाहिँ।
एकजना म्याम त ऊ पर आउँदै हुनुहुन्छ।
म्याम त्यहीँ रहेछ, अब कहिले चाहिँ पुग्नु हो। हेरेमा अब यिनीहरू यस्तो एक्साइटेड भएर जाँदैछ कि जानु चाहिँ, तर हेर्नु न अब यस्तो एक्साइटेड भएर जाँदैछ। ओ हेर्नु नि त्यहाँनिर अब जानु त जाँदैछ हो, अहिले उयो गर्न सकेन भने चाहिँ लो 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 now they are excited. अहिले अनुहार हेरिराख्नु यिनीहरूको खुसी चकिलो अनुहार छ अहिले हो। अहिले आउँदा पनि यस्तै हुनुपर्छ अनुहार। सर यहीँ लड्ला जस्तो भइसक्यो तपाईँ। ए boys go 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 fast. अब चाहिँ हामी हिँडेँ यहाँबाट। Here is the starting of the trek, main starting चाहिँ यही हो है। अब चाहिँ हामी हिँडेँ, अब हेरौँ है कहिले चाहिँ पुग्छ। अब हेर्नु न पछाडि यति रमाइलो, अब माथि माथि पनि दामी सिनारियो देख्छ अरे हो। हेर्दै जाउँ है सिन्सहरू। हेर्नु नि यहाँनिर माटोको घर कति मजाको बनाएको हो। जति माथि आउँदै गयो त्यति राम्रो राम्रो डाँडाहरू देख्दै देख्दै गइसक्यो। तर जति माथि हिँड्दैछु त्यस्तै डबल सास पनि हुँदैछ हो। माथि पुग्दा चाहिँ हुने रहेछु।
Hello.
ऊ यहाँनिर चाहिँ हाम्रो क्लास 10को रोशनी चौहान, उसलाई त अस्ति नै मैले देखाएको थिएँ।
हामी चाहिँ फेभरेट होइन सर, त्यस्तो त भएन।
ए यहाँ श्रेयांशी हाम्रो उहाँ चाहिँ दिदीको नातिनी हो, हाम्रो स्कुलको दिदीको।
सरको सबभन्दा फेभरेट हो नि फेरि।
अहिले चाहिँ मैले हत्तु भयो गाइस। वरिपरि बारी बारी अम्लिसो, कसै यहाँ फोटो खिच्दै चाहिँ ग्रुप हेरिहाल्नु। साथी हो पछाडि कति दामी देखिरहेको छ हो। यहाँबाट त्यति देख्दैछ भने चाहिँ माथि मेन डेस्टिनेसनबाट चाहिँ कस्तो होला, तर डबल सास भइसक्यो हो। आमामामा 10% पनि कम्प्लिट भएको छैन होला। हेरिहाल्नु बिजोक भएको। ए अब हेर्नुहोस् है फेरि यहाँनिर सिँढी, अब वरिपरि चाहिँ जङ्गलै जङ्गल, डाँडा पनि देखेको छैन अहिले त। It's only सिँढी। ए यहाँनिर हिँड्दैछ।
हेलो।
यो चाहिँ अहिले भाँचिन्छ होला, पछाडि हल्ला सुन्नुहुँदै होला कता कता होइन, त्यो तल्लो भइरहेको छ। यति हिँड्दा त बिजोक भइसक्यो हो। कतिजना चाहिँ पुगेर पनि फर्केर आउँदै रहेछ हो। कतिजना पुगेर पनि आउँदैछ। As you can see drone भएकोमा कति दामी चाहिँ क्याप्चर हुन्थ्यो होला हो। पछि the valley हो, हाम्रो म्याम अगाडि पुगिसकेछ हो। भर्खर कति पनि पुगेको छैन यार, त्यो माथि डाँडा भन्दैछ। साथै हेर्नु भ्यू जहाँ म हेर्नु, आम्मा के दामी यार, हेर्नुहोस् न। You love this guys, जो पनि आउनुहुन्छ प्लिज do come. तर फिजिकल फिटनेस चाहिँ पुरै बनाएर आउनुपर्ने रहेछ हो। But the view it's very much worth it, so mesmerizing guys. आम्मा चाहिँ एकपट्टि त्यस्तो दामी देखिरहेको हो, अन्त अर्कोपट्टि त्यस्तो दामी, तर the way is this much अनि सो यताउति अलिक होसियारले हिँड्नुपर्ने रहेछ, अरू फेरि उहाँ तलतिर पुग्छु। गाइज मलाई चाहिँ I want to give up भन्ने हुँदैछ कि, तर एउटा मनले फेरि नो I can reach भन्ने पनि हुँदैछ हो। बट how to reach, यति हाइटमा आइसकेँ आज भने त it's already 8800 फिटको उचाइमा छ भन्दै थियो होइन। अब अहिले चाहिँ सिट here for while. हामी कहाँबाट आएको हेर्नुहोस् ल, हामी चाहिँ if you C त्यहाँ तलबाट आएको, एन्ड यहाँ कतिजना आउँदैछ, ऊ अझै बाटो त्यहाँदेखि पनि तल छ। सो लगभग त्यहाँभन्दा पनि यहाँ तलबाट आएको। यहाँ उहाँहरूले भन्नुभएको हिसाबमा चाहिँ यो चाहिँ सुरुवात मात्रै छ। उहाँहरू चाहिँ 6 बजी यहाँबाट हिँड्नुभएको रहेछ, त्यहाँ पुग्दा चाहिँ 9 बजी चाहिँ हामी चाहिँ त्यो डाँडा देख्नु हुँदै होला परनिर, फेरि त्यो डाँडा, त्यसको बिचमा एउटा डाँडा छ, त्यहाँ पुग्नुपर्ने। उहाँहरूलाई चाहिँ त्यहाँ पुग्दा ठिक्कै 9 बजेको थिएछ, 6 बजी हिँड्दा यहाँ अहिले 12 बजिसक्यो। सो हामी त्यहाँ पुग्दा चाहिँ अब लगभग अब it will take almost अब हामी त्यहाँ तल झर्दा 5 बज्ने रहेछ गाइज, सक्छ सक्दैन आम्मामा के भन्नु अब। मेन ट्रेक अब स्टार्ट भयो, खोलाइ भयो, बेस्ट हो। अब पुग्नु अझै 3 घन्टा चाहिँ त्यो लाग्ने रहेछ। घरिघरि चाहिँ हार मान्नु मन लागिसक्यो, but I want to reach. Har Har Mahadev, Jai Shiv Shambhu. Let's see, Mahakal Shiv शम्भुले बोलाउनु भएको छ। Will try my best to reach the peak. तर साँच्चै भनेको अम्बो यहाँबाट हेर्दाखेरि चाहिँ it's Herculean task. आयु म अपडेट दिँदै गर्छु। यहाँ हेर्न सक्छ यो सबै डाँडा क्रस हुनुपर्ने रहेछ। हेलो भाइ, हेलो, के गर्नुभएको? ए बोल्दैन रहेछ, लट्ठी काटेको। अहिले फिलहाल 5जना चाहिँ चढिसक्यो यहाँनिर हो, स्टुडेन्टहरू 4जना आइसक्यो, अझै आउनु बाँकी नै छ। लगभग अहिले 20% चाहिँ कम्प्लिट भयो होला हाम्रो ट्रेकको, 80% बाँकी नै छ। तर यतिमा नै हालत खराब भइसक्यो। भ्यू हेर्दै गर्नुहोस् गाइज, भ्यू पनि हेरिहाल्नु यहाँ।
भाइ भिर हार मान।
अहिले हामी 1जना 2जना 3जना अन्त एउटा केटी स्टुडेन्ट त्यहाँ पर पुगिसकेको छ हो, अब पुग्नुपर्ने अझै बाँकी छ। यतानिर अर्को म्याम पनि आइपुग्नु भयो
मतलब अघिको नै हो।
अघिकै त्यो म्याम। यहाँनिर चाहिँ यसरी पनि राख्दो रहेछ हो, सानो सानो स्टोर।
सर खानुहुन्छ?
जान अहिले म।
खाँदिनँ, I don't want to eat anything. हेर्नु नि, ओइ हेलो भाइ, टाई प्रोटिन खाँदैछ त्यहाँनिर, एनर्जी।
त्यसैले खुवाइरहेको छु।
यहाँनिर चाहिँ बाटो सिँढी मात्रै होइन, तर ढुङ्गाले यस्तो खालको पनि बनाएको रहेछ, अलिक रफ पनि रहेछ हो। यो भिडियो चाहिँ लामो हुन्छ होला, प्लिज हेरेर माया देखाइदिनुहोस् होला है, आधामै नहेरिदिनुहोस् होला, किनभने आधा मात्रै हेर्नुभयो भने तपाईँहरूले पनि चाल पाउनु हुँदैन के कस्तो छ भनेर हो। लामो भए पनि अलिक डिटेर जुटेर बस्नुहोस् होला please, and don't miss this vlog. I guess the view of the it's worth हो, त्यसको लागि भए पनि तपाईँहरूलाई देखाउनु लागि I'm trying my best त्यहाँनिर पुग्नलाई, and hope I'll reach there भन्ने चाहिँ आशा राख्दै हिँडिरहेको छु। यस्तो साह्रो परिसक्यो आमामा, के भन्नु तपाईँहरूलाई। हेर गाइस भ्यू, आमामा दामी। अनि यहाँनिर चाहिँ कृष्ण फल्स छ भन्दैछ। I don't know where is the falls. जति माथि आउँदै गए भ्यू हेर्नु हुँदै होला भनेपछि माथि पुग्दा चाहिँ कति दामी होला हो। हेर्नुहोस् त अन्त हाम्रो यहाँनिर बुढो सर पनि आइपुग्नु भयो है। बुढापा नै अभी जवानी स्टार्ट भयो है सर। हेरिहाल्नु भनेपछि हाम्रो यहाँ चौधरी सर कति उमेर सर?
50।
50मा त आइपुग्नु भएन हामी चाहिँ अब सर 50 उमेर, 50 वर्षको उमेरमा त आइपुग्न सक्यो भनेपछि हामी किन सक्दैन र होइन। बिस्तारै रेस्ट गर्दै आउनु पऱ्यो, तर टाइम चाहिँ लिएर आउनु पऱ्यो। मेन थिङ is मलाई पानीको आवश्यकता पऱ्यो। मान्छेलाई बाटोमा हिँड्दैछु भेट्दैछु हो, कति छ अझै टाइम भनेर सोध्दैछु, अझै 1 घन्टा भन्दैछ यार, हामी हिँडेको नै 1 घन्टा भइसक्यो। आमामा, तर बाटो रमाइलो खालके हुन्छ नि अब, शीतल अब रुखहरूको छरीमा हो, मजाले पिसिँदै टाइम स्पेन्ड गर्दै जानु चाहिँ रमाइलो हुने रहेछ। मेन थिङ चाहिँ यहाँ आउनु लागि चाहिँ टाइम लिएर आउनुपर्ने रहेछ, because this trek it really takes time. लगभग हाम्रो हातमा चाहिँ 7 to 8 hours हुनुपर्ने रहेछ। अब स्पिड आउँछ भने त लगभग 5 to 6 आवर्समा पनि हुने रहेछ। तर अब as we came with the students, त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै हिँडेर पनि it will take almost 6 to 7 hours होइन। जुन चाहिँ तपाईँहरूले यदि इन्टरनेटमा पनि यहाँ मन्दिरको बारेमा खोज्नुभयो भने ट्रेक टाइमिङ त्यति नै देखाउनेछ तपाईँहरूलाई हो। अनि यहाँ पछाडि जङ्गल जङ्गल जति माथि आउँदैछु त्यति भ्युजहरू पनि राम्रो देख्दैछु, तर जङ्गलले पुरै ढाक्दैछ यो जग्गालाई पनि हो। हामी कति अझै टाइम लाग्छ? कस्तो भयो तपाईँहरूको?
रमाइलो, खुट्टा कामेर तल गएर पुगौँ भयो।
सो यहाँ सुन्नु हुँदै होला, यहाँ आउनु चाहिँ आमाहरू पनि आइराख्नु भएको छ भनेपछि 1.5 घन्टा चाहिँ है। सो यहाँ देख्नुभयो आमाहरू यत्रो एजमा पनि आउनुभएको छ। हामी त सबै यङ्स्टर नै हो, अझै स्टुडेन्ट्सहरू छ 8, 9, 10 पढ्ने, हिँड्नु सक्छ क्या आमाहरू यस्तो राम्रोसँगले। हेर्नुहोस् त, त्यो एजमा त पुग्यो भनेपछि हामी किन सक्दैन र। हिम्मत मत हारो, चलो भाइ चलो। हेर्नुहोस् यो बाटो कच्चा बाटो भनेको जस्तै होइन। अहिले यहाँ मसँग एउटा स्टुडेन्ट छ, हामी दुईजना चाहिँ अहिले अगाडि छु भनौँ न। यो केटा चाहिँ तराईको स्टुडेन्टको चाहिँ एउटा एडभान्टेज के छ भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ टाढो टाढो जग्गाबाट साइकलमा आउँछ नि स्कुल। सो त्यसले गर्दा साइक्लिङले गर्दा यिनीहरूको स्ट्यामिना पुरै छ हो, यिनीहरू हिँड्न सक्छ। कसै चाहिँ त्यहाँ आमाहरू इन्जोय गर्दै आउनुहुँदैछ, भिडियो बनाउँदै आउनुहुँदैछ, कति रमाइलो भइरहेको होला उहाँहरूलाई चाहिँ। र दाईहरू होइन आन्टीहरू चाहिँ आउनु हुँदो रहेछ। कस्तो भयो तपाईँहरूको?
एकदमै राम्रो छ। माथि अहिले बाटो पनि राम्रो छ, पहिला जस्तो थिएन।
थिएन है,
हामी योभन्दा अगाडि 27 वर्ष अगाडि गएको थियौँ।
27 वर्ष अगाडि आउनुभएको थियो।
अहिले पहिलाभन्दा त धेरै राम्रो नै, पहिला जस्तो होइन।
हजुर,
पहिला त पुरै झुन्डिएर बुट्टाहरू पनि जानु पर्थ्यो, अहिले त्यस्तो छैन, रेलिङ छ, सबै कुरो एकदम राम्रो।
खुट्टामा है। तपाईँहरू ग्रुप आउनु भएको होला है?
होइन, हामी दुईजना मात्र।
ए दुईजना मात्रै। हेर्नुहोस् यहाँनिर कति राम्रो नेचरलाई पनि उहाँहरूले खयालमा राख्दै सफा पनि गर्नुहुँदैछ होइन। यसरी नै हामी खासमा चाहिँ जो ट्राभलर छ है यसरी हुनु पऱ्यो, हुन्छ है।
हस् त, धन्यवाद।
यहाँनिर पनि कतिजना ग्रुप हुनुहुँदो रहेछ, उहाँहरू पनि सायद घुमेर आउनुभएछ। सो कस्तो भयो तपाईँहरूको? एकदम रमाइलो भयो। सो यहाँ देख्न सक्नुहुन्छ सबैजना ग्रुपमा कति मजा गरेर आउनुहुँदैछ है।
रमाइलो भयो।
हजुर हजुर, मैले युट्युबमा हाल्नेछु, हुन्छ।
केमा दिन सक्नुहुन्छ अरे? ए ल, thank you. ल एकदम।
युट्युबमा गोर्खे छोरो आदित्य छ, गोर्खे छोरो आदित्य।
ए गोर्खे छोरो आदित्य।
हजुर, सो हेर्नु सक्नुहुन्छ तपाईँहरूले है। हुन्छ हुन्छ है, पुगेर आउनुभयो, यहाँ पनि पुगेर आउनुभयो। हेर्नु न कति राम्रो जग्गा पनि रहेछ यहाँनिर हो, स्पेन्ड गर्नु लागि रमाइलो छ यहाँनिर गाइज। यसरी ट्राभलरहरू पनि हामीले भेट्दैछ। बिस्तारै यहाँ हाम्रो स्टुडेन्ट्सहरू पनि आउनु थाल्यो। देख्नुभयो होला जति माथि चढ्दैछु होइन, धेरै ट्राभलर्सहरू भेटेर होइन आफूलाई त्यो हिम्मत पनि आउँदैछ होइन, म त्यहाँ पुग्ने नै छु भनेर हो। किनभने अब जति माथि गयो त्यति बेसी भेट्दै भेट्दै जाँदैछु हो मान्छेहरूलाई। रमाइलो छ है गाइज, वेदरले पनि साथ दिइरहेको छ फेरि हो। यहाँ हेर्नुहोस् न फेरि रुखहरूले आफ्नै सेप बनाइरहेको छ फेरि हो। नेचर चाहिँ यति राम्रो हुन्छ भनेर चाहिँ यहीँ देख्न सक्नुहुन्छ। सुकिसक्यो तर भए पनि एउटा राम्रो सो देखाइरहेको छ यो रुखले। ग्रिनेरीले भरिएको जग्गा पुग्न लागि छ टाइम त, तर बाटो रमाइलो छ है गाइस। त्यो आउँदा आउँदा केभ पनि रहेछ हेर्नु न, अब पस्नु त सकिँदैन होला हो, तर भए पनि here is cave. यो साथीहरू अलमोस्ट there भनेर सुन्नमा चाहिँ आएँ मैले यहाँनिर भर्खर हो। अनि अर्को कुरो चाहिँ के भन्नुहोस् न, हेर्नुहोस् त पछाडि न, सी the view साथीभाइ हो। आमामामा हेर्नु त यहाँ, if drone भएको भए कति दामी चाहिँ क्याप्चर हुन्थ्यो होला। बट एनिवेज अझ अलिकति धुन्दा देखिरहेको छ, कुहिरो जस्तो लागिरहेको छ, बट यार the view it's really awesome. यहाँनिर देख्न सक्नुहुँदैछ कतिजना ट्राभलर्सहरू, they are back ग्रुपै रहेछ उहाँहरू पनि यहाँ घुमेर आइसक्नुभयो। यहाँहरू पनि बाटो चाहिँ यस्तो पनि रहेछ, अब यस्तो भएर पनि जानुपर्ने रहेछ हो। हेरिहाल्नु बाटो। ए यहाँ यसरी आउँदैछु देखिस्, आमामा हेर्नु बाटो हेर हत्तेरिका। आम्मा लु बाइकमा एउटा स्टेप बिग्रियो सिधै तलनिर पुग्ने रहेछ। तर त्यसले गर्दा अलिक होसियारले हिँड्नु पर्ने रहेछ। घरिघरि त साथी हो नाक छुने उकालो रहेछ, हेर्नु नि यहाँनिर टच। तर रमाइलो हुँदैछ, हत्तु चाहिँ हत्तु। त्यो अब चाहिँ बल्ल अलिकति उकालो हटेर सिधा बाटो आएको जस्तै चाहिँ लाग्यो हो। आमामा तर भोलि चाहिँ स्कुल जानु नसक्ने रहेछ, कैँडा चाहिँ लाग्छ भोलि। यो बल्ल अलिक भए भए पनि सिधा बाटो आयो।
अब चाहिँ अलिकति भए पनि आराम हुन्छ हिँड्नलाई। अब चाहिँ यो सिधा बाटो सकेर चाहिँ त्यहाँ पछि चाहिँ मेन मन्दिर पुग्नु लागि चाहिँ यस्तो खालको सिँढी छ, जुन चाहिँ मैले रिल्समा देखेको हो। दामी चाहिँ यति दामी रहेछ रिल्समा देख्दा भनेपछि अब लाइभ आफ्नो आँखाले देख्दा कस्तो राम्रो हुन्छ होला हो। हेर्नु न तल साथी, के दामी जङ्गल रहेछ हौ आमामा। त्यही माथि चराहरू कराएको सुन्नु थियो होला। वाइल्ड लाइफ पनि यहाँनिर त राम्रो होला। ए बाघ भालु चाहिँ भेट्दैन होला नभए चाहिँ। तर हेर्नु न जङ्गल रुखपात कति राम्रोसँगले यहाँनिर। अनि यता जङ्गल रुखपात भए यतापछि there is a beautiful view. सायद अब चाहिँ हामी आइपुग्नै आँट्यो जस्तो लाग्दैछ, किनभने हामीले यहाँनिर हल्ला पनि सुन्दैछु हो। अनि अब चाहिँ बल्ल ढुक्कै भयो, सिधाको सिधा बाटो अहिले हिँड्न पाउँदैछु यहाँनिर हो। अघि भन्नु त भनेको थियो त्यहाँनिर तपाईँहरू पुग्नु भयो भने त्यहाँ चाहिँ सिधा बाटो छ। सो बल्ल सिधा बाटो हिँड्नु पाएर चाहिँ अलिक भए पनि ढुक्कै भइरहेको छ हो। तर अब मेन डेस्टिनेसन पुग्नु I guess 20% होला अब, अनि हामी पुग्छ अब फाइनल डेस्टिनेसन। कतिजना मान्छेहरू फर्की पनि सक्यो, त्यसको मतलब आज खास चाहिँ फर्केको कारण चाहिँ मतलब कतिजना मान्छे भन्दाखेरि चाहिँ आज स्याटरडे हो नि त, सो विकली होलिडे यहाँ नेपालमा आज हो। त्यसले गर्दा निकैजनाले प्लान बनाएर चाहिँ आज यहाँनिर घुम्न आएको रहेछ अनि महादेवको दर्शन पनि गर्न आउनुभएको रहेछ सबैजना। त्यो फाइनली रिलिफको सास फेरौँ भन्ने भयो, किनभने अब चाहिँ डेस्टिनेसन देख्न थाल्यो हामीले हो। आमामा ढुक्कै भन्दा पनि ढुक्कै यस्तो ढुक्कै लाग्यो कि अब यति देख्दाखेरि पनि, यति पाहाड देख्दाखेरि पनि हुन त अलिक रहेछ हिँड्नु चाहिँ, तर पनि त्यति देख्दाखेरि चाहिँ के भन्नु अब आमामा खुसी चाहिँ कतिको खुसी चाहिँ लाग्यो मलाई भने नि। हेर्नुहोस् है, that is the place अब हामी पुग्न पर्ने। उहाँ देख्न सक्नुहुन्छ कहिले पुग्नु भयो अब चाहिँ त्यहाँनिर। लु पुग्यौँ हामी, हेर्नुहोस् न हौ आमामा भ्यू त साथी हो। अब यहाँनिर चाहिँ त्यो मन्दिर जानुभन्दा अगाडि प्रसादीहरू किन्न लागि होइन, मन्दिरबाट आएर खाजाहरू खाने लागि चाहिँ यहाँनिर सानो एउटा दोकानहरू जस्तो रहेछ, पसलहरू निकै नै रहेछ हो। मान्छेहरूको पनि भिड छ आज, त्यही भने अघि तपाईँलाई भनिहालेँ शनिबारको दिन परेकोले गर्दाखेरि यहाँनिर चाहिँ एउटा प्रसाद किन्न लागि होइन, सोभिनियर्सहरू लानु लागि, मन्दिरमा चढावा लानु लागि चाहिँ यहाँनिर रहेछ। मान्छेहरूको भिड देख्नुभयो होला, सिटी बजेको पनि सुन्नुहुँदै होला त्यहाँनिर। खानाहरू अब व्रत बसेर कसै आउनेहरू होला। अब यहाँबाट चाहिँ हामी this way चाहिँ हामी जानुपर्ने हो। सबैजना दर्शन गर्नु कोही आइरहेको छ या कसै दर्शन गरिसकेर निस्किसकेको छ हो। अब लगभग यस्तै दोकानेहरूले भनेअनुसार चाहिँ 10 मिनटमा नै पुग्छ भनेर भन्दैछ होइन, तर यसो हेर्दाखेरि चाहिँ सायद 10देखि 15-20 मिनट अझै लाग्नु सक्छ भन्ने चाहिँ सोचेको। हेरौँ कति मिनट लाग्ने रहेछ अब हो। ए मान्छेहरू देख्नु हुँदैछ मेरो पछाडि, उहाँहरू चाहिँ फर्केकोहरू। मान्छेहरू चाहिँ आज तर डरलाग्दो भिड नै आएको रहेछ। अनि हामी सायद आउनु चाहिँ ठिक टाइममा नै आइपुग्यो होला, अघि बिहानै आएर कतिजना है फर्की पनि सकेको होला। अब हामी चाहिँ बल्ल यहाँनिर फलमको पक्रिने आइपुग्यो हो, मतलब अब हामी आइपुग्नु आँट्यो भन्ने चाहिँ एउटा यसले चिनायो भनौँ न। डाँडा पारी कति रमाइलो देखिरहेको छ हो। अब देख्न सक्नुहुन्छ यहाँनिर मान्छेहरू पनि कति जाँदैछ अहिले पनि हो, कतिजना फर्किँदैछ त्यहाँबाट। तर हाम्रो साथीहरू चाहिँ कोही पनि यहाँ एकजना स्टुडेन्ट बाहेक मेरो अरू कोही पनि आइपुगेको छैन हो। यो प्रकारले चाहिँ हामी पुग्दाखेरि चाहिँ अब अलरेडी 1:44 भइसक्यो। हामी हिँडेको कति 11 बजे होइन, 11 12 1 2 3 घन्टा, 3 घन्टा लाग्दो रहेछ आउनु मात्रै। हेर्नुहोस् त अब यसरी आउँदाखेरि पनि अझै पुग्नु लागि छ। अब यो त बल्ल फलमको सेडी देखेँ भनौँ न। अब यहाँबाट मेन जग्गा पुग्यो, पुगेर एकछिन दर्शन गरेर त्यहाँपछि फर्किहाल्नुपर्छ, किनभने हामीलाई पुगेर भोलि फेरि स्कुल पनि लाग्छ हो। खै कहाँ छ हाम्रोहरू फेरि आइपुगेकै छैन अझै यार। फाइनली आइपुग्नु भयो, बल्ल पर्खिनु पर्यो उहाँहरूलाई हो। अब यो सर फलमको सेडी आइपुग्यो, ए फलमको सेडी पक्रिने अब हामी आइपुग्यो भन्ने चाहिँ आशा छ हो। दोकानेले हामीलाई ओभर झुट बोल्दै हो, 10 मिनट लाग्छ भने, तर अझै 20 मिनट जति लाग्छ अरे हो यहाँबाट। हेलो सबिन सर, कस्तो भयो, के भयो?
हजुर, ए ठिकै भयो हामी।
ए यो प्रीति पनि आइपुगेछ। हेर्नु गाइस यहाँनिर कस्तो डरलाग्दो चाहिँ पसिना आयो होला भिजेको। अब यस्तो बाटो धन्न पक्रिने चाहिँ बनाइदिएको रहेछ यहाँनिर, त्यो चाहिँ राम्रो भयो हो सहायता एउटा। अब यसको चाहिँ मलाई यहाँनिर चाहिँ ब्याम्बो ट्रेकको नै याद आयो, किनभने चाहिँ त्यहाँ पनि पक्रिने थियो, त्यहाँ त यता चाहिँ भित्र रहेछ पक्रिने, तर यो साइडमा पक्रिने रहेन रहेछ। हेर्नु न भिर बुइ यस्तोमा बनाउँदै त हिँड्दैछु हो, डरसरी भएर पनि आइपुग्नु आँट्यो भन्ने चाहिँ अब आशा त छ होइन, आशा त निराशा त बनाएन, आशा नै रहेछ, पुग्न नै आँटेँ। धन्न यहाँ चाहिँ पक्रिने हेर्नु न ओह्रालो भिड, यता चाहिँ पक्रिने बनाइदिएको रहेछ र अलिक भए पनि डेन्जरस रहेछ। बट अब यहाँनिर चाहिँ पक्रिने आयो फेरि। प्रीति गौतम भिडले फुल बोकेर आउँदैछ। अँ फुलन देवी साथी हो। अब यहाँ चाहिँ डरलाग्दो नै ओह्रालो रहेछ यहाँनिर हो। अब यहाँनिर चाहिँ भिडियो बनाएर जानु पनि अलिक साह्रो नै रहेछ, पुग्नु चाहिँ त्यहाँनिर हो हामी। लिटरली स्टिप रहेछ यहाँनिर चाहिँ। अब मान्छे उकालो पनि आउँदैछ, हामी ओह्रालो पनि जानुपर्ने हो। र I'm trying my best video बनाउँदै हिँड्न लागि चाहिँ। हेर्नुहोस् न यहाँनिर कस्तो स्टिप छ। अब चाहिँ हामी लाग्दैछ ओह्रालो हो। म्याम यो चाहिँ ब्याम्बो ट्रेकको पुरा याद आयो। हेर्नुहोस् कति डरलाग्दो स्टिप छ। यी ओह्रालो भिड हेर्नु न यहाँनिर, आमामा मान्छेको भिड हेरिहाल्नुहोस्, हेरिहाल्नुहोस्, यस्तो उकालो थियो। अनि अब हामी झरिसकेँ फाइनली। अब last 5% left to complete the trek, मतलब कम्प्लिट the trek होइन, मेन जग्गा पुग्न लागि चाहिँ अलिकति जोड दिउँ, then after will reach. हेर्नु न यहाँ त्यो डाँडा अघि देखेको तलबाट अब आइपुग्यो हामी, आइपुग्यो। All is well, all is well. पुग्नु अगाडि चाहिँ बाटो अलिक रफ रफ रहेछ यहाँनिर। डेस्टिनेसन पुग्नुभन्दा अगाडि निकै मान्छेहरू फर्की पनि सक्नुभयो यहाँनिर दर्शन गरेर। हेर्नुहोस् त त्यहाँबाट हामी आएको भर्खर यार, हेर्नु कति डरलाग्दो स्टिप छ होला त्यो। फाइनली हामी चाहिँ आफ्नो डेस्टिनेसन आइपुग्यो यहाँनिर। कतिजनाले यहाँनिर दर्शन लिँदैछ होइन, कतिजना बिसाएर बसिरहेको रहेछ। मान्छेको भिड चाहिँ यति बेसी छ यहाँनिर, तर आइपुग्नु लागि यहाँनिर जुन चाहिँ हाम्रो कठिन परेको थियो हामीलाई, त्यो यहाँ आइपुग्दाखेरि चाहिँ केही होइन जस्तो लाग्ने रहेछ हो। किनभने जब महादेवको दर्शन पाउँछ हामीले होइन, that journey it's worth it होइन। यहाँनिर चाहिँ अब लाइन रहेछ हुनु चाहिँ हो, मान्छेहरू पुरा आइरहेको छ यहाँनिर। है यहाँ देख्न सक्नुहुन्छ। एन्ड the view from यो हेरिहाल्नुहोस्, यहाँनिर ड्रोन पनि उडाउँदैछ। Finally in the top of the Shri Lata रामेश्वरममा आइपुग्यो हामी। अब यहाँनिर जुन चाहिँ तपाईँहरूलाई रिल्समा पनि देख्नु भएको होला, त्यहाँ अब फाइनल दर्शन पनि पाउने भए। ड्रोन चाहिँ यहाँ डरलाग्दो उडाउँदैछ हो, त्यो ड्रोनले चाहिँ क्याप्चर चाहिँ यति राम्रो गर्दै होला, ड्रोन कडाक सुन्नु हुँदै होला है। हेर्नुहोस् न guys, and here is the main destination जुन चाहिँ हामी आइपुग्नु थियो। अनि हामी आइपुग्यौँ यहाँनिर। फाइनली 3 आवर्सको हाइक हामी आइपुग्यौँ। अनि the peace we are feeling out here, यहाँ आइपुगेर यति रमाइलो छ यार, के भन्नु अब। हर हर महादेव, जय शिव शम्भु, जय भोले। त साथी हो, यहाँनिर चाहिँ मेन मन्दिर चाहिँ यहाँनिर छ हो महादेवको। अनि अब यहाँनिर चाहिँ हामी दर्शन गरेर आफ्टर that चाहिँ हामी निस्किहाल्छौँ, किनभने ढिलो पनि हुन्छ हामीलाई। त्यो तपाईँ यहाँबाट दर्शन गर्न सक्नुहुन्छ महादेवको है। जय शिव शम्भु, जय भोले। यहाँनिर आइपुग्यो हामी, दर्शन गर्नुहोस् तपाईँहरूले पनि यहाँनिर हो।
यसो मलाई साइड दिनुहोस्।
यहाँनिर हर हर महादेव, जय शिव शम्भु, नमः शिव। फाइनली साथीहरू यहाँ आएर दर्शन पनि गर्न पाएँ, धेरै मनलाई शान्ति पनि भयो भनेर भनौँ तपाईँलाई होइन। तपाईँहरूलाई पनि दर्शन गराउनु सकेँ, आयो तपाईँलाई पनि मन पऱ्यो होला। माथि गर्नुपर्छ हो, यहाँ सरले टिका लगाइदिनु हुँदैछ हो। तपाईँ पनि दर्शन गर्नुभयो होला। यति पिस फिल भइरहेको छ यहाँ आइपुगेर चाहिँ हो, यति रमाइलो लागिरहेको छ। अब चाहिँ हाम्रो मेन जग्गा पनि हामी आइपुगेर दर्शन पनि लिएँ हो। अब सबैजना त आउनु पाएन, हाम्रो सायद सकेन होला सबैजना आइपुग्न लागि हो, किनभने कतिजनाले हिँड्ने बानी पनि थिएन। यति जति आयो यिनीहरू चाहिँ हिँड्नु सक्ने रहेछ भनेर चाल पनि पाएँ होइन। अब यहाँबाट चाहिँ हामी लाग्ने हो, किनभने तलनिर हामीले खाना पनि भइरहेको छ, अलिक टाढो जग्गा भनेको छ। यहीँ देख्नु भयो होला 3 घन्टा लाग्यो हामीलाई आइपुग्न लागि। अनि it's already 2:23। अब हामीलाई पुग्दा 2:30, 3:30, 4:30, 5:30हरू त हुन्छ हुन्छ हामी पुग्दाखेरि हो। त्यसले गर्दा अब चाहिँ हामी जाउँ। अरू पनि आइपुगेछ, हामी मात्रै होइन हो। यहाँ मेरो अरू स्टुडेन्ट्स अनि यहाँ मिस पनि आउनुभएछ हो। अब यहाँनिर चाहिँ उहाँहरूले गरिसकेर चाहिँ अब चाहिँ हामी लाग्ने, हामी चाहिँ जाँदै गर्ने हो, किनभने अझै यत्रो जग्गा हामी जान छ हो। यहाँ हाम्रो स्टुडेन्ट्सहरूलाई सोध्दैन, सो कस्तो के लाग्यो?
धेरै राम्रो लाग्यो, मन आउँ आउँ गरिरहेछ।
औ गरिरहेको छ अझै। सबिन्द्र सर कस्तो के लाग्यो त?
हजुर एकदम राम्रो।
एकदम लाग्यो राम्रो है। तर अब कतिजना हाम्रो स्टुडेन्ट्सहरू त आउनु पाएन हो, निनी पासी पनि आउनु पाएन, हिँड्न सकेन होला सायद हो। बट एनिवेज उहाँहरूको लागि प्रे त गर्दै मैले हो। ए यहाँनिर हाम्रो स्टुडेन्ट्सहरू त भर्खर आउँदो रहेछ कतिजना त।
छिटो छिटो
यहाँनिर कसै भर्खर आउँदैछ यहाँनिर।
मिसहरू फर्किँदैछ अब।
छिटो गरेर आउनु तिमीहरू है,
अझै आएको छैन, उतै छ, त्यहाँ जस्ट उतै छ।
छिटो गरेर आउनु है। साथी अहिले चाहिँ हामी यहाँ अघि जहाँनिर बिसेको थियो नि, फर्स्टमा म र एकजना स्टुडेन्ट मात्रै आइपुगेको थियो नि, त्यहाँ आएर बिसिरहेको छु हो। अघि तपाईँलाई भनेको थिएँ के अरे निनीहरू आउनु पाएन भनेर हो, तर लास्टमा सबैजना आइपुगेछ, सबैजना दर्शन गर्नु गइरहेको छ। हामी चाहिँ यहाँ बसेर अलिक भोक लागेको जस्तो भएर केही खाँदैछु हो। ए यहाँनिर चैन्द्र सर के खानुभएको?
Good night.
भाजा। ओ भाजा खाँदैछ हो।
Good night.
तर भाजा त यति डरलाग्दो अमिलो बनाइदिएछ, मिठो त मिठो छ हो। त्यो के भन्नु अब यहाँदेखिको यहाँसम्म चर्को भएर हामीहरू चाहिँ शिरदेखि, तर भोक लागिरहेको बेलामा त्यो पाउँदा पनि कति उयो। अब अरू स्टुडेन्ट्स र निनी बाजुलाई पर्खिरहेको छु हो, उहाँहरू दर्शन गर्नु गइरहेको छ। अनि उहाँहरूलाई भेटेर चाहिँ अब हामी तलनिर झर्ने। अब हेर्नु न कति टाइम भइसक्यो। ए धन्न स्टुडेन्टले दियो एउटा डेरी मिल्क। 3 बज्यो, अब तल पुग्दा फेरि 6 बज्छ भनेपछि टाइम लाग्ने रहेछ गाइज आज चाहिँ हामीलाई पुग्न लागि।
2 hours later.
Finally guys यहाँबाट हामी चढेको थिएँ ठिक्कै 12 बजे, अनि अहिले बज्यो हाम्रो ठिक्कै 5:15। सो 5 घन्टा अलिकति ज्यादा लाग्यो हामीलाई माथि पुग्नु र आउनुमा। एज सेट अर्लियर अझै हुनु त पर पुग्नु छ, त्यसले गर्दा 6 आवर्स भनेको चाहिँ ठिकै नै रहेछ, 3 घन्टा प्लस 3 आवर्स। अनि हेर्दा हेर्दा रात पनि पऱ्यो, अघि उज्यालो भइरहेको थियो, घाम पुरै लागिरहेको थियो, अहिले हेर्नुहोस् न वरिपरि अँधेरो भइरहेको छ। अझै हाम्रो साथीहरू म्यामहरू त अझै माथि नै छ, कतिजना त ढिलो भइसकेको थियो र आइपुगेको नै छैन। अब चाहिँ सबैजनालाई पर्खेर हामी चाहिँ लाग्ने परतिर, किनभने खाना पनि कसैले खाइ भएको छैन। खाना खाने जग्गामा 5 बजी बोलाएको थियो हो, it's already 5, त्यहाँ पुग्दा 7हरू बज्छ। अब यता तपाईँहरूलाई ब्याकग्राउन्ड देखायो भने चाहिँ अघि कति उज्यालो भइरहेको थियो होइन, अहिले हेर्नुहोस् है यस्तो भइहालेको छ। कति मजाको त्यो साँझको टाइम भइसक्यो। अनि यहाँनिर बारीमा फ्रेस साग बेच्न राखेको रहेछ, त्योसँगै यहाँनिर फ्रेस कुस, अनि यो चाहिँ लट्ठी पनि बिजनेस, लोकल बिजनेस, यसले चाहिँ बहुत सहायता हुने रहेछ। तर ऊ सर त्यही लट्ठीले पुगेर आयो, त्यहाँ स्टुडेन्ट्सहरू पनि त्यहीँ पुगेर आयो, टेम्पो पनि आउँदो रहेछ हो मान्छेलाई ल्याउन लागि। अब हाम्रो त गाडी यहाँ आइपुगेको छैन। So let's take a rest for a while. अनि चाहिँ अब पर गाडीमा गएर चाहिँ तपाईँहरूलाई भेट्ने छु। एकछिन म्यामहरूलाई पर्ख्यौँ, म्यामहरूलाई पर्खेर छिटो आउनु भयो भने भिडियो बनाउने छु, अरू जस्तो तपाईँहरूलाई म गाडीमा भेट्छु है गाइस है। अनि तपाईँहरूलाई इन्जोय गर्नुभयो होला, यो भ्लग राम्रो लाग्यो होला, रमाइलो लाग्यो होला होइन। लामो चाहिँ लामो भयो, तर I tried my best to show त्यो कुरोहरू कतिवटा। तर मेन कुरो चाहिँ अब यहाँ के भयो भन्दाखेरि चाहिँ हिजो आएको भने चाहिँ राम्रो हुन्थेछ, भिड हुँदैन थिएछ। आज स्याटरडे भएकोले चाहिँ यति डरलाग्दो भिड थियो। But also I tried my best. अब एकछिनमा तपाईँलाई भेट्छु है। यहाँ भेट्छु भनेको थियो, तर यहाँ हेरिहाल्नु यहाँनिर सिरियस भएकोहरू यिनीहरू। अघि जाँदा कस्तो हँसिलो अनुहार थियो मुहारहरू, अहिले हेरिहाल्नु यहाँनिर आमामा मुहारहरू, देयर्स नो वर्ड, सबैको मुहार हेरिहाल्नुहोस् त्यहाँनिर कस्तो भइरहेको छ त्यहाँनिर। सबैको मुहार हेरिहाल्नु यहाँनिर। मैले के सोचेर गएँ भन्ने भइरहेको छ यिनीहरूलाई, पछतारा आयो लोक भनेको त्यसो भइरहेको छ अहिले।
आज थाहा पाउँछ राति खुट्टाको।
यहाँ हेरिहाल्नुहोस् यहाँको अनुहारहरू कस्तो खुसी थियो। गाइज त्यो अघि भिडियो बनाउँदा बनाउँदा बिचमा भिडियो नै बनाउनु पाइनँ, अलिकति बिजी भयो। कति स्टुडेन्ट्सहरू नआएर तिनीहरूले ल्याउनु जाँदा के गर्दा त्यत्तिकै टाइम गयो। अनि हतार हतार यहाँनिर होटल पनि बन्द हुन आँटेको छ भनेको हामीले अर्डर गरेको थियौँ नि त खाना, त्यसले गर्दा हतार हतार यहाँनिर हेटौडामा आइकन चाहिँ हामीले खाना अर्डर गरेको थिएँ। त्यहाँ आएर चाहिँ हामीले खाना खाएँ। सानो गाडी चाहिँ हामी पहिला आइहालेँ, अनि भर्खर बसको स्टुडेन्ट्सहरू पनि आइपुग्यो, नानीहरूले खाना खाँदैछ त्यहाँनिर हो। अनि फिलहाल चाहिँ हामी हेटौडामा एउटा होटलमा खाना बुक गरेको थिएँ, त्यहाँ आइरहेको छौँ। हेर्नु न आँखा पहिला त कस्तो रातो भइरहेको छ, कस्तो डरलाग्दो छ, थाक्यो होला हो। अनि अहिले अब हाम्रो नानीहरूले यहाँ खाना खाँदैछ हेर्नुहोस् ल यहाँनिर। फिलहाल यो होटलको नाम चाहिँ रहेछ ओसिन गेस्ट हाउस भन्ने रहेछ हो यहाँनिर। यहाँनिर ओसिन गेस्ट हाउसमा चाहिँ हामीले अब यी बस पनि त्यहाँ राखिरहेको छ। यहाँ हेर्नु न यो गेस्ट हाउसमा कति मजा सयपत्री पनि फुलाएको रहेछ हो। हामीले त खाइहाल्यो खाना, हामी यहाँ चाहिँ अरू स्टुडेन्ट्सले खाँदैछ। सिरियस भएर अहिले मुख धुँदैछ यिनीहरूले हो। हेलो अन्त म्याम, यहाँ म्याम चाहिँ लास्टमा ढिलो चढ्नु भएर चाहिँ बेलुका सबसे भन्दा लास्ट हुनुभयो हाम्रो म्याम यहाँनिर। यो मेन प्लान बनाउने चाहिँ 2 घन्टामा पुग्छ भन्ने, तर म त पुगेँ 2 घन्टामा हो। अरू चाहिँ क्रिस, सो कस्तो भयो आजको? रमाइलो भयो, थाक्यो? विकास कस्तो भयो आजको? ल अब यहाँ स्टुडेन्ट्सहरू सबैले यहाँनिर खाना खाँदैछ, सबैजना यहाँ बसेर अहिले सबैजना अहिले हेर्नु बिहान कस्तो अनुहार थियो, अहिले सबैको उदास उदास चेहरा भइरहेको छ अहिले फिलहाल यहाँनिर सबैजनाको हो। हेलो गुरुजी, अब भात पायो। यहाँनिर सबैजनाले खाना खाँदैछ, you can C यहाँनिर पनि हो। यो के भयो यसलाई त फेरि राम्रै कुन चाहिँ हबिबी हो? यहाँनिर पनि वाह चिकन खाँदै रहेछ यहाँनिर हो। ए अर्को टोपी सोपी लगाएर स्टार्ट दियो। ए दुईजना घोप्टेर दिएको दिएको छ यहाँनिर, सबैजना भोकाएर। ए हाम्रो टिचर्सहरू चाहिँ यहाँनिर फेरि। हेलो सर, कस्तो भयो अन्त आजको? रमाइलो? सूर्य सर मलाई के भन्नु छैन है, इटिङमा फिलहाल है, हामीले त अघि ठट्टाइसक्यो हो। सबैजनाको अब यहाँनिर अलिअलि रिभ्यू सोधौँ होइन, के कस्तो भएछ यिनीहरू सबैलाई आजको यो हाइकिङ। यहाँदेखि सुरु गरौँ। So girls, how was the trek? यहाँ चाहिँ क्लास 9कोहरू हो, यहाँ चाहिँ क्लास 10को। ए म्याम त सिरियस छ त, के भयो? So girls, how was the trek? Fancy अर्को भालु त्यस्तै भइरहेको छ यहाँ राम्रै। यो again class 9 girls. Girls, how was the trek? Very good. अघि यसको चेहरा देख्नु भएको थियो त्यहाँनिर। हो, यहाँनिर class 8, how was the trek? अहिले खानुमा सबै बिजी हो। यो 9 बोइज, योहरू चाहिँ बदमासहरू एक नम्बरको। उयो झन् यो झन् डिप्रेसनमै। टिचर्सहरूलाई सोधिहालेँ होइन। And here is also class 9 boys. कस्तो भयो? अहिले ठिक छ, भात पाएर ठिक छ खास चाहिँ। And here is 8 and 9 बोइजहरू दुईजना अहिले बिजी छ, यिनीहरूको रिभ्यू नलिउँ होला हो। यो चाहिँ मसँग फर्स्ट पुगेको तपाईँहरूले देख्नु भएको थियो होला हो। यहाँ पनि सिरियस भइरहेको रहेछ हो, कसै त्यहाँनिर बिरालो जस्तै भइरहेको रहेछ। यहाँ चाहिँ को सिरियस छ त? सो कस्तो भयो पुष्पा? यिनीहरू चाहिँ क्लास 10 को हो दुईजना चाहिँ। अनुहारहरू त उदास छ यिनीहरू पनि हो। यहाँ पनि हेर न, यो चाहिँ क्लास 8 को है प्रतिज्ञा, ए 9 को सरी, तँ पनि उदास फिल। यहाँ चाहिँ मेरो नाम भएको स्टुडेन्ट छ आदित्य। आदित्य कस्तो के भयो?
सर, मलाई धेरै राम्रो रमाइलो लाग्यो सर। First time trek, yes sir, first time trek गर्दाखेरि पनि 550 सिँढी चढ्दामा, अलिकति ओह्रालो ओह्रालो चढ्दामा पनि इजी नै लाग्यो, केही भएन।
रमाइलो लाग्यो?
अलिकति सर, अलिक मलाई म्यानेजमेन्ट अलिकति कस्तो बाँकी छ, एक सब कुरा एकदम A to Z।
त्योहरूले गर्दा ढिलो भएको नि लास्टमा त। धन्न thanks to this guest house जसले चाहिँ हामीले खाना एक्चुअलमा हो भने 5-6 बजी आइपुग्छु भनेको थिएँ, तर यत्रो 10हरू बजिसक्यो हो, भए पनि यिनीहरू खुल्लै राखिदियो। So thanks to them. So मजा आयो भनौँ न होइन। अब खाना खाएर चाहिँ हामी घरतर्फ लागिहाल्ने, त्यहीँ लागेर चाहिँ म यो भिडियो एन्ड गर्छु। सबैलाई आज रमाइलो नै भयो अरे। अहिलेको लागि चाहिँ गाइस अब एकछिन यिनीहरूले खाना खाइहाल्यो, सो अन्त भेट्छु तपाईँहरूलाई।
12 o'clock midnight.
Finally guys आम्मामा बल्ल घर आइपुगेँ यार। अघि खाना खाएर एकछिनमा तपाईँलाई भेट्छु भनेको थिएँ होइन। ट्राभल गरेँ हो, ट्राभल गर्दा पनि 1 घन्टा 1.5 घन्टा लाग्यो त्यहाँदेखि यहाँ आउनु लागि। And now it's 12 o'clock यार, 12 बजिसक्यो आम्मामा। बिहान 4-5 बजी उठेर 6 बजी हिँडेको मान्छे अहिले 12 बजी आम्मामा। सोच्नु न, तपाईँहरूले भिडियो देखिहाल्नुभयो होइन, 5 घन्टाको हाइकिङ कस्तो त लाग्दैछ, थाक्यो होला अब कति दिनमा हिँडेको आम्मामा। अहिले त फिजिकल फिटनेस भन्ने एउटा छैन, साह्रो चाहिँ साह्रो पऱ्यो, तर भए पनि पुग्नु चाहिँ पुगेँ त्यहाँ माथि हो। पुगेर एकदम पिसफुल भयो आफ्टर त्यो रिचिङ the final destination त्यहाँको हो। साँच्ची भन्नु पऱ्यो भने चाहिँ टु सम अप आजको डे चाहिँ it was worth भनौँ न, अब मजा आयो। स्टुडेन्ट्सहरूसँग एउटा मेमोरी पनि भयो भनौँ। म अस्ति पालिको पिकनिकमा थिइनँ, सो यो पालिको पिकनिकमा पिकनिक प्लस हाइकिङमा थिएँ स्टुडेन्ट्सहरूसँग। So it also become a memory to me अनि मजा आयो साँच्चै भनेको हो। तपाईँहरू पनि पछि यदि नेपालको यो मकवानपुर भन्ने प्लेस भिजिट गर्नुभयो भने यो प्लेस चाहिँ जानु सक्नुहुनेछ। But before visiting this place physical फिटनेसलाई चाहिँ डरलाग्दो ध्यानमा राखिकन तपाईँहरू भिजिट गर्नुपर्ने रहेछ। Not only this place, अरू जग्गा पनि हाइकिङ ट्रेकिङ गर्नु मन छ भने चाहिँ आफ्नो फिजिकल फिटनेस चाहिँ पुरै आफूलाई फिट राखेर मात्रै we can travel, hike, trek रहेछ हो। अस्ति पनि चाल पाएको थियो हुनु त, अहिले त अब आफू अहिले स्कुलले गर्दा बिजी भएर फिजिकल फिटनेसप्रति ध्यानै छैन, तर भए पनि पुगेँ। त्यत्रो हामी टोटल गएको आज लगभग 47-48 जना। म र एकजना स्टुडेन्ट चाहिँ फर्स्ट पुगेको थिएँ हो। भए पनि त्यो के लाग्यो भन्दा आफ्नोमा त्यो चाहिँ रहेछ, विल रहेछ त्यहाँ पुग्ने भन्ने चाहिँ भयो। अलि हिँड्ने बानी त हराएको रहेन रहेछ। एन्ड अर्को कुरो चाहिँ I guess this will be my final vlog यहाँ वीरगन्जमा हो, किनभने I'm thinking of going back to my home place. अब चाहिँ I'm thinking of ending my journey of teaching life यहाँनिर। सो त्यसले गर्दा यो फाइनल भ्लग पनि हुनसक्छ मेरो यहाँनिर। अनि वीरगन्जमा मैले धेरै धेरै राम्रो मेमोरिजहरू बनाएँ। There are lot of memory but everything needs to come to an end भन्ने हुन्छ नि त होइन। सो यो हुनु पनि सक्छ मेरो last video. Anyways I hope तपाईँहरूले यो भिडियो पनि अरू भिडियोलाई जसरी मन पराइदिनु भएको छ त्यसरी मन पराइदिनुहुन्छ होला भन्ने आशा राख्दै अब यो भिडियोलाई म यहीँ एन्ड गरिदिन्छु। And before that please don't forget to like, share, subscribe and comment. तपाईँहरूलाई यस्तै प्रकारले म अर्को भिडियोमा फेरि नयाँ भिडियोमा राम्रो राम्रो जग्गा लिएर भेट्नेछु। अलिक टाइम लाग्न सक्छ तर फेरि अस्ति भनेको जस्तै कडा आउँछ है भिडियो गाइज। सो अहिलेको लागि take care, stay safe, bye bye guys अनि गुड नाइट, बाई बाई।